झन् त्यत्रो सल्लाह गरे, हामीभन्दा कसैले सुन्नु हुँदैन, कसैले शङ्का गर्नु हुँदैन भनेको, आखिरमा कुरा फुस्क्याएरै छाड्यो भने तिमीहरूले।
हामी पनि कसैले सुनाउनलाई कुरा गरे होइनौँ।
कहाँबाट हामीले कुरा गरेकै बेला आइपुगेछ त्यो भक्ते पनि।
खाना पल्केर होला नि, त्यसले पनि भेट्छ कुनै दिन। हेर्दै जाउँ कति दिन बस्दो रहेछ त्यसको चम्चा।
अब त्योसँग रिसाएर के फाइदा छ र दाइ? गल्ती त हाम्रो पनि हो, आवेशमा आएर कुटपिट गर्नु नहुने थियो।
बासु सरको पो दुश्मन थियो र हामीसँग के दुश्मन थियो र त्यसको?
बासु दाईको दुश्मनीले मात्रै कुटेको हो र? हामीले भनेको थियौँ त त्यो केटालाई के गरेको थियो भनेर।
त्यति केटी जिस्काकै कारणले गर्दा कुटिहाल्नु चाहिँ नहुने थियो। गल्ती त हामीबाट पनि भएकै हो, सम्झाउन पनि सकिन्थ्यो।
ए भनेपछि तिमीहरूलाई नै पछुतो लाग्यो होइन? त्यसो भए जाऊ न त त्यही केटाको घरमा गएर खुट्टा।